Hello everyone.
So hello and welcome back to Bakash गुरुङको भ्लगमा सबलाई स्वागत छ होइन। आफ्टर लङ टाइम तपाईँहरू सामु हामी जोडिन आइपुगेका छौँ फेरि पनि। जुनसुकै कुनै काप्चामा भए पनि हेरिदिनु होला हामीलाई होइन।
आजको इन्ट्रोडक्सन चाहिँ आजको इन्ट्रो चाहिँ हाम्रो मिस्टर सिजन
आज चाहिँ हामी खोला जान लाग्यो।
Natural swimming pool चाहिँ
गुरुङबाट।
आज चाहिँ हामी खोला जान लाग्यो। खोला खोला गर्मी vibes, summer vibes, you know.
पौडी खेल्न जान लाग्यो। अब पानी पऱ्यो त्यही पनि पौडी खेलिदिने हो ढुक्क गरेर घरमा जानु।
आज जान लाग्यो हामी है गाइस। म छुपी खाँदैछु नि।
ए हामी जान लागेको चाहिँ कुन ठाउँ हो?
हामी दोबिल्ला जान लाग्यो, दोबिल्ला।
र दोबिलामा गएर पौडी खेल्ने। आज चाहिँ घाम चाहिँ लागेन, हल्का पानी पऱ्यो त्यही नै। अब हट भाइब्स, अब कुल भाइब्स हानेर टक्क रमाइलो हान्नुपर्छ सबजना।
के हो, सुबिन र कृतिका बस्ने हो ट्रिपल
के हो र उराट लाएर बसेको के हो?
भन्छ सिजन र म हो।
यसलाई फालिदिन्छु भनेको डराए जस्तो छ कि।
दिदीको गाडी खाएर
कोही इस गरीब को देखो इधर।
हाँस्दैन अनि
कहाँ लिएर जानु लागेको त नि?
ओ हेलो,
ए
यता यता हेर न, हानिराखु त।
कहाँ हो लभली एस फोकस हान्नु न। ए
ए ल ल, ए ल ल ल ल ल ल ल ल है त, अब हामी लाग्यो, बाई बाई।
ओए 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 त्यो अलिक फ्यामिली फ्रेन्डली अलिक। ल अब चाहिँ चल्दिएको हामी। अब कृतिका घर थियो अहिलेसम्म चाहिँ, अब कृतिका घरबाट अब लाग्यो। अब यहाँबाट चाहिँ अब सिधै दोबिलाको यात्रा।
फोकस गर दिलो।
ए नाइस है नाइस। कसलाई चाहिन्छ कन्ट्याक्ट हान है, कन्ट्याक्ट म पठाइदिन्छु ढुक्कसँग। त्यस्तै हेर्नु त्यो अरूको माल पानी।
सिजनलाई के किनिदिनु नि, निलो निलो ढुक्क हुन्छ।
अब आज मेरो यो खुट्टा औडा कोपिरहेको क्या जुराबमा के। अब यस्तो कपाल काटेर आएको थिएँ म, कपालै कपाल राखेँ यहाँ।
आउने बानी छैन कि रे अनि
बार बार सिक्दैछु कि भाइ म।
आउने बानी छैन।
रिहाबमा गएर कपाल काटेर आएको थिएँ अनि मोजैभरि कपाल भएर अनि लास्ट कोपेको क्या। अब त्यस्तै भयो के गर्नु। अब घर गएर मोजा फुकालिदिन्छु, घर नै छिर्न सक्यो मेरो एकचोटि। अब यसो लिन झारन सारन यताउता अनि त्यो लिएर अनि हाम्रो यात्रा सुरु हुन्छ।
साथीहरू हामी अन the way, हामी त्रिपल रोड छौँ। बेबी राइडर म छु है साथीहरू।
साधनको अभाव, कहिले मलाई साधन स्पोन्सर हानिदिउँ, नयाँ साधन किनिदिउँ मलाई। त्यसपछि हुन्छ। साधन भन्दा नि मलाई गाडी किनिदिए हुन्छ कहिले।
सबै मान्छे अचल, सबैलाई एकै ठाउँमा हालेर हिँड्न सजिलो।
हाम्रो कृतिका सेलमा छ यो, यसलाई बेचेर नि एउटा गाडी किने हुन्छ। पिकाचु इन्डिया लगेर बेचिदिने भयो कोही छ भने भन बे, सेलमा लगेर बेचिदिने।
Good bye.
हामी त ल भर्खरै घर आइपुग्यो मेरो। अब म मेरो सरसामान लिन्छु। कुरोमै बाहिरै नभएकोमै हेर्न फेरि मात्तिहालेको नचलाइ लाइसेन्स नभएको तसो के भन्छ अरे नेपालीमा?
लाइसेन्स प्राप्ति नभएको मान्छे
लाइसेन्स नेपालीमा अर्कै के हो भन्छ कि?
के हो, जाने होला
सवारी के पत्र खै के हो के त्यस्तै के हो। अब म सामान लिन्छु मेरो हल्का भित्रको अलि झारन सारन लिएर टक्क चलिदिने। अनि त्यसपछि ल प्याकिङ स्याकिङ भइसक्यो, प्लास्टिक नै भऱ्यो अलि त्यसो बक्सर हाल्नुपर्छ, त्यही भएर झारन सारन बक्सर सक्सर हालेँ। अब अरू त केही चाहिन्न, अरू साबुन स्याम्पू तिनीहरूले लिएर आएको चल्छ। अब झोला बोक्यो चल्दैछ अब दोबिलाको लागि। त्यो हो। अब मेरो कोठा चाहिँ हल्का मेस छ, माइन्ड नगरौँ है ग्याङहरू। ल बाई बाई, अब बाटोमा सरर मोटर चढेर त्रिपल लोड है। यो यसलाई चाहिँ म फालिदिन्छु आज ल।
अगाडि चाहिँ पिकाचु
र कृतिका गायब भयो भने चाहिँ म जिम्मेवारी होइन, म जिम्मेवारी होइन, म हुँदै हुन्न,
आकाशलाई छप्प चढाउनु होला।
म नि होइन।
गायब भइदिने हो, गाउँतिर भागेर अन्डरग्राउन्ड भइदिने हो त्यसपछि ढुक्क। अब हामी चाहिँ पुग्न लागिसक्यो दोबिला। यहाँबाट अब धेरै छैन, अब 5-6 मिनट होला यहाँबाट। पोखराको बन्जी हान्ने ठाउँ है। यो बन्जीको नाम चाहिँ के हो थाहै छैन यार मलाई यार। यहाँ पढ त, बन्जी नेपाल रे, बन्जी नेपालले बन्जी हान्न आफै पैसा छ भने मसँग त पैसा छैन, बन्जीले हान्ने के गरेको?
दाइ पछाडि अर्को आएको भनिदिनु।
त्यसले काला र गुल्टाउँछ थाहा छैन।
यहाँ त नखेल्नु म्याच ए
हामी दुईजना ऊ अड्क्यो, त्यो अड्क्यो। ऊ
यहाँ नि के खेल्ने र? छ्या
साथीहरू हामीलाई कहाँ लिएर आयो हामीलाई थाहा छैन है।
यहाँ नि मान्छे
सुबिन भाइ
के खेल्ने?
थके लाग्यो क्या, थके लाग्यो। यति हिँड्न पर्दैन। ओ कति धेरै मान्छेहरू त नि।
मुते आयो
के अरे घरि उता जानु भन्छ, घरि यता जानु भन्छ, कहाँ हो कहाँ हामीलाई पनि थाहा छैन। झ्याउ लागिसक्यो। उताबाट जिस्काइरहेको सारा रन्डाहरू।
के क्या बाटो यस्तै छ, के गर्नु साथीहरू, मान्छे धेरै छ। तलै जाऊँ के? तलै जाऊँ,
तलै जाने
जाऊ हिँड्दै फेरि, फेरि जाऊँ हिँड्दै जाऊ फेरि त्यो बाटो अलिक नराम्रो।
यहाँ आइपुगेछ फेरि हिँड्दै हिँड्दै फर्काउँदा कस्तो पापीहरू रहेछन् बिचरा सुबी भएर म
बान्नु सुबिनलाई दिउँ न
फेरि गयो त्यो गुल्टाउँछ गुल्टाउँछ। अलिक साथै खुट्टा यस्तो यस्तो भइसक्यो, साथै खुट्टा यस्तो यस्तो भइसक्यो। म बेबी राइडर।
हाम्रो चाहिँ के भयो तर हुन चाहिँ भयो है।
के भयो तर थाहा छैन।
केही नि हुन्न, के भएर यहाँ टायर खस्ने भएको जस्तो कि
अँ त्यो त हो,
भ्लग बनाउने दिनमा उटपट्याङ उटपट्याङ हुँदो रहेछ, यस्तो दिन नै आउँदो रहेछ।
बनाउनु
कन्टेन्ट हो नि भनेको झन् केही नि हुन्न।
कन्टेन्ट पाइरह
त्यो सियोले नि सियो फोडिदिउँ।
लामो फोडिदिउँ तेरो स्कुटरको अगाडिको टायर फोडिदिउँ न झन्।
त्यही हो, अब हिरो पुरा धुम फायर बन्न लाग्छ अनि त्यस्तो
त्यहाँ तल गयो भने त
अनि तान्दै नतान्ने त के गर्ने त अनि बिचरा किन हिँडाउने भनेर नि।
बाटोमा अनि झारेर लान पर्थेन। अनि मैले त दुईजनाले हिँडाएको थिएँ नि ठिक। ल बसौँ।
त्यहाँ गयो तल कहाँ गयो?
गम त रहेछ, गम भयो भने त टालिन्छ, टाल्लिन त।
दिनु दुःख दुःख दियो त साथीहरू। यहाँ दोबिला आइपुगेर गरिम भयो।
ल है साथीहरू, यहाँ ल है साथीहरू, यहाँ आथुमा सानो खालको लफडा पऱ्यो यहाँ अब है।
साइलेन्सर
टायरै पल पऱ्यो बाइकको।
यो भित्रको लिक्विड निस्केको
लिक्विड छ भने त टालिन्छ कि आफै।
अलिकति अगाडि गरेर त्यो मुनितिर पार्नु न।
यो हावा धेरै हो, हल्का निस्किएपछि टालिन्छ कि पछि।
रगै।
काम गर्ने जाति हो त काण्ड हो जाति हो भने
लफडा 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 यस्तै हुन्छ है कहिले काहीँ अब।
के हालेर रोकिदिने
बल्ल बल्ल निस्किने दिन जुरेको यही हुन पाइरहेको छ।
त्यही त।
स्न्याप मिस भइरह यार, फोन डिक्किया भएर।
उयो के हो ए, के खिल निस्क्यो जस्तो यार त्यो डन्डीफोर आएर।
के पसेछ त नि त्यहाँ ढुङ्गा?
ढुङ्गा होइन कि पहिला नि एकचोटि पल परेको त्यो टाल्लीकै निस्क्यो कि जस्तो लाग्यो मलाई।
निस्क्यो निस्क्यो निस्क्यो। दोबिला अब ऊ त्यहीँ अलि अलि अगाडि हो, नपुग्दै यस्तो भयो त नि। ल हामीले चाहिँ अब पानी सानी यसो चौचौ सौचौ हल्का खानेकुरा किनेको अरे। अब किनेर बाइकको टायर नि अब लिक्विड रहेछ, टालियो फेरि। अब फेरि यात्रा सुरु। अब त आइपुग्यो त्यहीँ हो दोबिला। अब ग्याङहरू पौडी खेलेको त हालिन्न होला है, यसको चाहिँ हालिदिन्छु मैले, यसको पौडी खेलेको हालिदिन्छु मैले अब।
यसले त टिप्पर बनाएर जोत जस्तो भयो।
ढुक्क।
मेरो त उडाइ
ल है फाइनली आइपुग्यो है हामी।
सिसन नै भन्दै
अघि त्यहाँ पारी थियो, अहिले पारीबाट फेरि हामी खोला तरेर वारी आएको।
वारी आइपुग्यो।
मैले भिडियो खिचिनँ किनकि मलाई डर लाग्थ्यो, त्यही भएर। अनि अब चाहिँ पौडी खेलिदिने हो यहाँ टक्क। यहाँ सब मान्छेहरू पनि छ, त्यहाँ पकाउने कार्यक्रम चल्दैछ, यहाँ अरूहरू पनि छ।
हेर न आशिषको जस्तो।
वे नाइस एस है, नाइस एस। माछा साछा नि मार्न चलिरहेको छ है, जाल साल हानेर। खोक्का खोक्का खोक्का। अब नि हामी पौडी खेल्नुपर्छ। अब म कपडा चेन्ज गर्छु।
ऊ गयो बाकसे रङ्गी चङ्गी कट्टु लाएर। ऊ त्यो त त्यहीँ निस्किरा। वे लभली है, हान्यो हान्यो।
होइन धुवाइ यत्रो खोला डाइरेक्ट हम्न थालिकन बोतलमा पानी भएर चाहिँ टाउको धोइरहेको कि। अब ए भगवान् भयो त अब के गरौँ भनेको पारा ए।
कौन है ये लोग? कहां से आते हैं ये?
किन कामै हस्तो नि त।
यत्रो खोला हुँदा हुँदा यार।
साथीहरू, यो कामेको हेर्नु त।
जाडो भयो कि अब।
अर्को मेरो दुनियाँ बेग्लै छ होला, चटाइ त किसिमै छ त अनि।
यो नि एक्सपर्टै हो कि।
मलाई त जाने डर लाग्यो साथीहरू, म के अरे?
ल ल, फालिदिउँ न। हाँसियो नि त, यसलाई लगेर फालिदिउँ। यो खान्छु अनि फालिदिन्छु।
घरमै साँप पारेर आएपछि हो यस्तो हुन्छ साथीहरू।
ओए ओए। ल ग्याङ, अब चाहिँ जाडो भयो, पौडी खेलेर सकियो, पुग्यो आजलाई। अब त्यही एउटीलाई पुगेको छैन अझै।
यता हेर्न फेरि।
ओ यता हेर यता।
आफ्नै दुनियाँ छ त्यहाँ।
आफ्नै दुनियाँ छ, आफ्नै संसार। पुगेको छैन भनेको अझै पुगेको छैन। ओहो, मेरो म त जाडो भएर कामेर फोनै हल्लिरहेको कि त्यो भिडियो गर्दा नि। अब चाहिँ म कपडा लाउँछु, जाडो भइसक्यो, बिरामी भइन्छ फेरि। अब टक्क बसेर अनि खासा त छ चौचौ चौचो सौचो यसो अनि टक्क खाएर अनि निस्किनुपर्छ यहाँबाट, न त बिरामी भयो भने टेन्सन हुन्छ अब।
तर
केटीको भन्दा ठुलो छ।
उसको भन्दा ठुलो छ अरे।
एउटालाई पुगेकै छैन पौडी खेलेर त्यहाँ। कहिले आउने हो? भोलि आउने हो क्या हो?
घर जाने होइन त्यो।
घर जाने होइन, गयो हामी त अब। ल कपडा सपडा लगाएर बसियो, फ्रेस भइयो हल्का। गर्मीमा यसरी आउनु नि पर्छ गाइजहरू नि आम, तर हल्का आफ्नो सेफ्टी चाहिँ आफै है फेरि।
आफ्नै रिस्कमा।
अँ, दोबिला भन्ने जस्तो ठाउँ त फेरि अब मान्छे खाने दोबिला घाँटी छिनाहरू त फेरि मान्छे खाने ठाउँ भन्छ, त्यो भएर हल्का आफ्नै सेफ्टीमा अलिकति मिलाएर खेल्नुपर्छ, ढुङ्गा सुङ्गा हेरेर डाइभ साइभ हान्ने बेला।
करेन्ट खाँदै जता पाइ त्यतै फाल्ने।
कहाँ खानु नि यस्तो टक्क त्यसरी खेल्नुपर्छ। पुग्यो।
टाउको पखाल्न गएको। कानमा पानी।
ल ठिक छ, अब चाहिँ निस्किनु पर्ने हुन्छ, जाडो जाडो हुन लाग्यो अब चाहिँ। ल ग्याङ, अब चाहिँ हामी निस्किन लाग्यो यहाँबाट चाहिँ। प्यान्ट चाहिँ लाएन, प्यान्ट चाहिँ घाँटीमा झुन्डाएर हिँड्यो, किनभने अब यो तरेर जानुपर्छ। हामी चाहिँ पारी आएको थियो कि, त्यही भएर अनि प्यान्ट भिज्छ, त्यही भएर अब पारी गएर लाउँछु भनेर चाहिँ मैले प्यान्ट चाहिँ लाएन।
जाँदै हामी।
अब चाहिँ चप्पल हातमा लिनुपर्ने हुन्छ,
यस्तो चिसो त होइन होला।
यस्तो गर्नुपर्छ। जाङ्गे चाहिँ अलि माथि तानेँ मैले, किनभने यो नि भिज्यो भने टेन्सन हुन्छ। ओए माथि झन्डै गुल्टेको यार। सबजना हामी अब तर्दैछौँ। ओ तिम्रो त भिज्यो त जामा त अनि।
म फेरि पागल। रोगै बगाउला। हेर्दै यहाँ।
काँडा घोपेको, जाऊ जाऊ।
सलाना आइज मलाई। लुगा भिजे यसै यता चप्पल चाहिँ लाएर हिँडौँ।
त्यस्तै छ ग्याङहरू है।
फुकाल्दैन।
कसरी म त सब प्याक छु त अनि चप्पल फुकालिदिएर पानीभित्रबाट सब प्याक। म त हात नि यहाँ यसरी समातेर राख्यो। ओए मेरो थाइहरूमै ग्याङहरू बोका।
यहाँ यसै भिज्यो, यसै भिज्यो।
ल चल्दिएको अब चाहिँ यसरी यहाँबाट। अब दाइ त पुगिसकेछ यार।
यहाँ बरु अघि लुगा यता फेर्नु पर्छ।
फूलों का तारों का सबका कहना है 1000।
तल नखिच।
हैट। ल अब के भन्नु छ र, अब यो चाहिँ धेरै पछि पहाड चाहिँ यत्रो चढ्नु छ अब होइन, तर धेरै पछि भ्लग गर्न सुरु गरेँ मैले फेरि, अब चाहिँ गर्छु होला सायद होइन।
यत्रो पहाड चढ्नु छ भने देखाउन न।
त्यही भएर अब आज यसो पौडी खेल्न आएको थियो अनि त्यो भएर गरिदिउँ भनेर म चाहिँ सुरु हानिदिएको। ल ग्याङ, आजको लागि चाहिँ यति नै। छोटो भयो होला, त्यही नै अब माइन्ड नगरौँ। अब लामो लामो भिडियो नि अब हालौँला होइन, गरेर बिस्तारै। बाँकी अब नयाँ भिडियो।
के भयो भने फेरि देखाउने छु।
फेरि भ्लग गर्छु म अलि दिनपछि। ल यसै भन्दै आजको लागि बिदाई गर्दै बाई बाई। अब अर्को भिडियोमा भेटौँला। ल ग्याङ, आजको लागि चाहिँ यति नै। Bye bye.